अनलाइन टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारबाट।
युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले देशमा मौलाएको नीतिगत भ्रष्टाचारकै कारण विकासका काममा अघि बढ्न नसकेको बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले नेपालको जलविद्युत एवं सौर्य जस्ता नवीकरणीय ऊर्जामा लगानी गर्न अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्नुभएको छ। नेकपा माओवादी केन्द्रको महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वर्तमान अवस्थामा संविधानको रक्षा गर्दै समुन्नत लोकतन्त्रको विकास र राष्ट्रिय स्वाधीनताको लागि सबै गणतान्त्रिक शक्तिलाई राष्ट्रिय एकताको साझा मोर्चामा गोलबन्द हुन आह्वान गरेका छन्। निर्वाचन आयोगले फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनको पर्यवेक्षण गर्न चाहने राष्ट्रिय संस्थाहरूलाई निवेदन पेश गर्न आह्वान गरेको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वमा मंगलबार कम्युनिस्ट पार्टी नेपाल नामको दल दर्ता निवेदन निर्वाचन आयोग पुगेको छ। सरकारले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालका सबै सुरक्षाकर्मी फिर्ता गराएको छ। पूर्व प्रधानमन्त्रीको हैसियतमा उनले पाउँदै आएका सुरक्षाकर्मी सबै फिर्ता गर्ने निर्णय भएको गृह मन्त्रालय स्रोतले जनाएको छ। जल तथा मौसम विज्ञान विभागले बंगालको खाडीमा विकसित चक्रवात मोन्थाका कारण नेपालमा पनि ठूलो पानी पर्न सक्ने जनाएको छ। मुस्ताङमा यो यामकै पहिलो हिमपात भएको छ। उपल्लो मुस्ताङको कोरोला नाका, लोमथाङ गाउँपालिका सहित मुक्तिनाथ क्षेत्रमा आज बिहानदेखि हिमपात भइरहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। पश्चिमी वायुका साथै अरब सागरबाट उत्पन्न न्यून चापिए प्रणालीका कारण मौसम बदली हुँदा मनाङ र मुस्ताङमा आज ठूलो वर्षा भएको छ। तिहारपछि पहिलो दिन खुलेको शेयर बजारमा उत्साह देखिएको छ। मंगलबार बजार परिसूचक नेप्से 62.29 अङ्कले बढेको हो भने यो सँगै बजार परिसूचक 2771.34 अङ्कमा पुगेको छ।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।